तरिका पनि सिकाइदिन्छु। ओके, जेनेरली अब यो हाम्रो च्याप्टर 2 छ साइन्सको बुकमा र यहाँबाट चाहिँ तिमीहरूको 4 मार्क्स आउँछ। क्लासिफिकेसन अफ लिभिङ बिङ्सबाट 4 मार्क्स आउँछ। दुईवटा भेरी सर्ट एन्सर क्वेसन आउँछ र एउटा सर्ट एन्सर क्वेसन आउँछ। कहिलेकाहीँ एउटा भेरी सर्ट क्वेसन भनेको एमसिक्यूमा पनि घुसाइदिन सक्छ है। भनेपछि तिमीहरूको ओभरअल एउटा सर्ट एन्सर क्वेसन आउँछ जुन 2 मार्क्सको हुन्छ, अनि एक एक मार्क्सको अरू क्वेसनहरू आउँछ। र यहाँबाट आउने क्वेसनहरू भनेको सामान्यतः कुनै प्रपर्टीसँग रिलेटेड हुन्छ। भनेको यसको दुईवटा क्यारेक्टर लेख अथवा यसको यो भनेको के हो, यो भनेको के हो, यस्तै यस्तै कुराहरू सोधिरहेको हुन्छ। टेक्नोलोजिकल टर्म, बायोलोजीको कुरा नै त्यही हो। ओके, एकदम सिम्प्लिफाइड वेमा हामी पढ्छौँ र एक्जाम ओरिएन्टेड भएर हामी यसलाई स्टडी गर्छौँ, किनभने यहाँनिर बुझ्ने कुराहरू अत्यन्तै धेरै छ र तिमीहरूले 11 12मा जाँदा यसलाई मजाले हेर्छौ। ओके, क्लासिफिकेसनलाई नेपालीमा के भन्छ? वर्गीकरण भनेर भनिन्छ। वर्गीकरण भनेको चाहिँ अथवा क्लासिफिकेसन भनेको चाहिँ के हो त भन्दा हामीले आफ्नो वरिपरि कति धेरै अर्गानिजम्सहरू देखिरहेको हुन्छ होइन, त्यो अर्गानिजम्सहरूलाई चाहिँ स्टडी गर्नु पर्यो, पढ्नु पर्यो, तिनीहरूको प्रपर्टिजहरू थाहा हुनु पर्यो होइन। त्यसको लागि के गरिन्छ भने सेम सेम प्रपर्टी भएको सेम सेम खालको अर्गानिजम्सहरूलाई एकतिर राख्ने, अर्को सेम सेम के भन्न खोजेको जुन जुन अर्गानिजम्सहरूको धेरैभन्दा धेरै प्रपर्टिजहरू मिल्न जान्छ तिनीहरूलाई एउटा एउटा ग्रुप बनाउनुलाई के भनिन्छ? क्लासिफिकेसन भनेर भनिन्छ। ओके, डेफिनेसनले यही भन्छ, on the basis of their similarities and differences, living organisms are arranged into different groups and subgroups, which is termed as classification. ठिक छ। र अब के छ त? Science that deals with classification and nomenclature. Nomenclature भनेको चाहिँ के हो त भन्दा पण्डितले के काम गर्छ? बच्चाको नाम राख्छ नि, हो यो नोमेनक्लेचर भनेको पनि के हो त? नाम राख्नुलाई नै नोमेनक्लेचर भनेर भनिन्छ हो। र यो होल प्रोसेस क्लासिफिकेसन गर्ने र नोमेनक्लेचर गर्ने प्रोसेसलाई ट्याक्सोनोमी भनेर भनिन्छ। सामान्यतः क्लासिफिकेसन भनेको उनीहरूको जेनरल प्रपर्टिज अनुसार, physical properties, genetic, biochemical properties अनुसार अथवा भेरिएसन्स अथवा डिफरेन्सेस अनुसार गरिन्छ। अब लिभिङ बिङ्सलाई क्लासिफाई किन गर्ने त भन्दाखेरि किनभने स्पेसिफिक अर्गानिजम्सहरूलाई स्टडी गर्न सजिलो हुन्छ। मानौ हामीलाई थाहा छ कि यो अर्गानिजम यो ग्रुपमा पर्छ भन्ने थाहा भयो भने त ए यसको यो यो प्रपर्टिज हुन्छ भन्ने थाहा हुन्छ र तिनीहरूलाई के गर्न सजिलो हुन्छ त? साइन्टिफिक वेमा स्टडी गर्न, त्यो सम्बन्धी रिसर्च गर्न पनि सजिलो नै हुन जान्छ। ठिक छ। त्यसै गरी यिनीहरूको सिमिल्यारिटिज, अब डिफ्रेन्ट अर्गानिजम्सहरू डिफ्रेन्ट ग्रुपमा पर्छ, अब कुनै कुनै ग्रुपको प्रपर्टिजहरू मिल्न पनि जान्छ। भनेपछि यहाँबाट थाहा हुन्छ कि कसरी इभोल्युसन भएर आयो त, कुन बेला चाहिँ छुट्टियो, कहाँ कसरी इभोल्युसन भएर आयो। जस्तै मान्छे चाहिँ बाँदरबाट आएको भनिन्छ, बाँदर र मान्छे कहाँनिर छुट्टियो त? हो, यस्तो कुरा पनि क्लासिफिकेसनले भन्न सकिन्छ। त्यसै गरी हामीले यो बुझ्न सक्छौँ कि सिम्पल अर्गानिजम्सबाट कम्प्लेक्स अर्गानिजम्स कसरी आयो होइन। त्यसै गरी यत्रो जुन डाइभर्सिटी देखिन्छ अर्गानिजम्सहरू, यत्रो डाइभर्सिटी जुन देखिन्छ त्यो डाइभर्सिटीलाई अध्ययन गर्न पनि यसले हेल्प गर्छ। अर्गानिजम्सहरू बिचको रिलेसनहरूलाई पनि हेर्न मद्दत गर्छ। अब क्लासिफिकेसन कसरी गरिन्छ त भन्दा एउटा त सेल स्ट्रक्चर, अब सेल तिमीहरूलाई थाहा छ, एउटा हुन्छ प्रोकार्योटिक, अर्को हुन्छ युकार्योटिक। प्रोकार्योटिक भनेको चाहिँ जसको सेल अर्गानेल्सहरू मेम्ब्रेन बाउन्डेड छैन, जस्तै हाम्रो जुन न्युक्लियोप्लाजमभित्रका हुन्छन् नि होइन, न्युक्लियोप्लाजमभित्रका अर्गानिजम्स, क्रोमोजोम्सहरू यावत डिएनए यावत यावत कुराहरू, यिनीहरूलाई चाहिँ के गरिएको हुन्छ त? एउटा घेरा जस्तो हुन्छ। तर पुरानो प्रोक्यारियोटिक सेलमा त्यस्तो घेराहरू हुँदैन। युकार्योटिक सेल भनेको नयाँ अर्गानिजम्सको सेलहरू हो। Mode and source of nutrition भनेको अब अटोट्रोपिक हो कि हेट्रोट्रोपिक हो? अटोट्रोपिक भनेको आफ्नो फुड आफै बनाउने, ठिक छ। हेट्रोट्रोपिक भनेको अरू अर्गानिजम्सहरूबाट फुड लिनेलाई हेट्रोट्रोपिक भनेर भनिन्छ। अब बडी अर्गनाइजेसन, अब यिनीहरू चाहिँ सिङ्गल सेल मात्रै हुन् कि मल्टिपल सेल हुन् कि अथवा धेरै सेलहरू मिलेर बनिरहेको छन् त है, यस्तो अनुसार चाहिँ के गरिन्छ त? क्लासिफिकेसन गरिन्छ। अब यो जो कार्लोस लिनियस भन्ने मान्छे छ यसलाई चाहिँ फादर अफ ट्याक्सोनोमी भनेर भनिन्छ। यिनले चाहिँ के हो, अब कहिलेकाहीँ क्वेसन सोधिदिन सक्छ एमसिक्यूमा, who is known as the father of taxonomy भनेर है। यिनले चाहिँ बाइनोमियल नोमेनक्लेचर सिस्टम, जस्तै ह्युमनलाई के भनिन्छ? होमो सेपियन्स, होमो भनेको जेनस, सेपियन्स भनेको स्पेसिस, बाइनोमियल भनेको दुईवटा नाम राख्ने। जस्तै तिमीहरूको नाम होला नि राम शर्मा, राम शर्मा। राम भनेको तिमीहरूको जेनस जस्तो भयो, स्पेसिस भनेको शर्मा जस्तो भयो। हो, त्यसरी दुईवटा नाम राख्ने काम चाहिँ यो कार्लोस लिनियसले गरे र आफ्नो समयमा उनले 4400वटा जनावर र 7700वटा प्लान्टहरूको चाहिँ नोमेनक्लेचर गरेको थियो। हेर त कस्तो खतरा काम गरेको रहेछन् यिनले। त्यसपछि अर्को आरएच विटटेकर भन्ने मान्छे आए। यो आरएच विटटेकरले चाहिँ 5 सिस्टम क्लासिफिकेसन गरेको। एनिमेलिया हामीले पढेको छ नि, मोनेरा, प्रोटिस्टा, फङ्गाई, प्लान्टे र एनिमेलिया, त्यो काम चाहिँ यिनले गरेका थिए। कहिलेकाहीँ सोधिदिन सक्छ 5 किङडम क्लासिफिकेसन कसले गर्यो त भन्दा रोबर्ट हार्डिङ। विटटेकर मात्रै दिन सक्छ, कहिलेकाहीँ विटटेकर मात्रै दिन सक्छ, कहिलेकाहीँ आरएच विटटेकर भनेर दिन सक्छ। यिनले चाहिँ त्यो काम गरेको थिए है। अब यो कार्ल वुज भन्नेको बारेमा त हामीले पढिराख्नु पर्दैन। यिनले चाहिँ एउटा आर्केई भन्ने डोमेन, सिङ्गल सेल्ड प्रोकार्योटिक अर्गानिजम्सहरूको बारेमा चाहिँ यिनले अध्ययन गरेका थिए। अब खत्रै अध्ययन गरेका थिए, त्यही भएर राखिदिएको। तिमीहरूले यसो रिसर्च गर्न सक्छौ। कार्ल वुज भनेको राम्रो छ कुरा। तिमीहरूले यहाँबाट थाहा पाउँछौ कि त्यो रिसर्च गर्न कति लामो समय लाग्दो रहेछ, के के गर्नु पर्दो रहेछ त भन्ने कुराहरू त्यहाँबाट तिमीहरूले देख्न सक्छौ क्या है, त्यो कुरा हो। अब जहाँसम्म मलाई याद छ 9 क्लासमा पक्कै पनि तिमीहरूले चाहिँ मोनेरा, प्रोटिस्टा र फङ्गाईको बारेमा पढिसकेका छौ हो। अब मोनेरा भनेको तिमीहरूलाई थाहा नै छ, प्रोकार्योटिक हो, सेलुलर स्ट्रक्चर हुन्छ, अटोट्रोपिक हेट्रोट्रोपिक दुइटै हुन्छ, जुन चाहिँ ब्याक्टेरिया हो। र प्रोटिस्टा भनेको युकार्योटिक हुन्छ, यसको पनि स्ट्रक्चर सेलुलर हुन्छ, अटोट्रोपिक हेट्रोट्रोपिक दुवै हुन्छ, जस्तै प्रोटोजोआ। र फङ्गाईहरू पनि तिमीहरूले हेरेकै छौ, युकार्योटिक हुन्छ, जस्तै त्यो मसरुमहरू तिमीहरूले हेऱ्यौ नि, मल्टिसेलुलर हुन्छ, हेट्रोट्रोपिक हुन्छ र मसरुम एउटा इक्जाम्पल हो। अब क्लास 10मा चाहिँ तिमीहरूको एक्सक्लुसिभली फोकस केमा हुन्छ त? प्लान्टे र एनिमेलिया, यो दुईवटा चाहिँ किङडममा तिमीहरूको मेन फोकस हुन्छ। किङडम प्लान्टे र किङडम एनिमेलिया, यो दुईवटा कुरामा फोकस हुन्छ। ओके, यहाँ तिमीहरूले फिगर देख्न सक्छौ, प्रोटिस्टा, मोनेरा, फङ्गाई, प्लान्टे र एनिमेलिया। यहाँ मैले यो कुरा डिफ्रेन्सेसहरू पनि लेखिदिएको छ, यसो तिमीहरूले हेर्दा हुन्छ यहाँनिर है। हुन त यो कुराहरू प्लान्टे र एनिमेलियाको त हामी पढि नै हाल्छौँ। अब किङडम प्लान्टेलाई चाहिँ मल्टिसेलुलर प्रोड्युसर भनेर भनिन्छ। यिनीहरू जेनेरल्ली सिङ्गल सेलुलर हुँदैनन्, कुनै कुनै हुन्छन्, जेनेरल्ली हुँदैनन्। प्रोड्युसर भनेको खाना आफै बनाउने, प्रोड्युसरले त खाना आफै बनाउँछ, यिनीहरूलाई के भन्छ? अटोट्रप्स भनेर भन्छ। अहिलेसम्म लगभग 3,91,000वटा चाहिँ भ्यास्कुलर प्लान्ट्सहरू डिस्कभर भइसकेका छन्, जसमा 3,59,000 फ्लावरिङ प्लान्ट्सहरू छन्, 44,000 एल्गीहरू छन्, त्यसै गरी 21,225वटा चाहिँ ब्रायोफाइट्सहरू डिस्कभर भएको छ। अब यसमा जेनरली के हुन्छ, यिनीहरू मल्टिसेलुलर हुन्छ, मोर देन वान सेल हुन्छ, युकारियोटिक हुन्छ, मेम्ब्रेन बाउन्ड सेल अर्गानेल्स हुन्छ, इमोबाइल हुन्छ भनेको एउटा ठाउँदेखि अर्को ठाउँ हिँड्न सक्दैन र यिनीहरूमा क्लोरोफिल हुन्छ जसले चाहिँ खाना बनाउन काम दिन्छ। त्यसै गरी यिनीहरूमा प्लास्टिड हुन्छ र सेल वाल चाहिँ सेलुलोजले बनेको हुन्छ। प्लास्टिड भनेको तिनवटा प्लास्टिड, दुईवटा प्लास्टिड हामीले पढ्छौँ, उहाँ तिनवटा हुन्छ, क्लोरोप्लास्ट, क्रोमोप्लास्ट र ल्युकोप्लास्ट। क्लोरोप्लास्टको काम भनेको कलर दिने, क्रोमोप्लास्टको काम भनेको कलर दिने, क्लोरोप्लास्टको काम भनेको चाहिँ यही, यसमा चाहिँ के हुन जान्छ त? क्लोरोफिल हुन जान्छ। यही क्लोरोप्लास्टको एउटा यो एक्जाम्पल हो, ठिक छ। यसरी यो चक्की जस्तो हुन्छ, हेर न, यो चक्की जस्तो स्ट्रक्चरहरू हुन्छ। अनि यसमा चाहिँ के हुन्छ त? तिमीहरूको यो चक्कीहरू भनेको चाहिँ क्लोरोफिल हो तिमीहरूको है। अब यहाँनिर पानी आउँछ अनि वाटर हुन्छ अनि CO2 आउँछ, CO2 र वाटर मिक्स हुन्छ, सनलाइट यहाँ परिसकेपछि त्यसले चाहिँ फुड बनाउने काम गर्छ र O2 बाहिर निस्किन्छ। यसको सेल वाल पनि हुन्छ, तिमीलाई थाहा छ प्लान्टको बाहिरपट्टि। अब एनिमल सेलमा सेल वाल हुँदैन, सेल मेम्ब्रेन मात्रै हुन्छ, यिनीहरूको चाहिँ सेल वाल पनि हुन्छ। सेलुलोज भनेको चाहिँ जेनेरल्ली मोस्ट सबैभन्दा धेरै पाउने organic compound, most abundant organic compound हो र यसले चाहिँ प्लान्टलाई स्टिफ रहन र अपराइट। जेनेरल्ली सेल वाल चाहिँ चेन्ज हुँदैन के, सेल वालको सेप चेन्ज हुँदैन, त्यही भएर अपराइट र स्टिफ हुन्छ भनेको दह्रो हुन्छ। त्यही भएर रुखहरू हुन्छ जुन दह्रो हुन्छ नि, यो सेल वालको कारण हो। त्यसै गरी यिनीहरूले आफ्नो फुड आफै बनाउँछ, अटोट्रप्स भन्छ। हेट्रोट्रप्स भनेको अरूमा फुडमा डिपेन्ड गर्ने, जस्तै हामी हेट्रोट्रप्सहरू हो। प्यारासिटिक भनेको चाहिँ कस्तो हो त भन्दाखेरि अरू लिभिङ अर्गानिजम्सहरूमा बाँच्ने। त्यसै गरी यिनीहरूमा भ्यास्कुलर टिस्युजहरू हुनसक्छ, जाइलेम एन्ड फ्लोएम।
र यिनीहरूले फुड चाहिँ स्टार्चको रूपमा, स्टार्च भनेको कार्बोहाइड्रेट, तिमीलाई रियाक्सन थाहा छ, H2O र CO2 react भएर के बन्छ? C6H12O6, जुन चाहिँ तिमीहरूको ग्लुकोज हो, त्यो एउटा कार्बोहाइड्रेट हो। हामी जाइलेम एन्ड फ्लोएमको बारेमा कुरा गर्छौँ है, चिन्ता नगर। त्यसै गरी यिनीहरू फ्लावरिङ नन फ्लावरिङ दुइटै हुन सक्छन् र यिनीहरू सेक्सुअल र एसेक्सुअल दुइटै मेथडले चाहिँ रिप्रोडक्सन गर्न पनि सक्छन्। अब यहाँ हेर, अब प्लान्ट्सहरू छ, यिनीहरूलाई कसरी डिभाइड गरिन्छ त? कुनै प्लान्ट्सहरूलाई चाहिँ रुट, स्टिम र लिभ्सको रूपमा डिभाइड गर्न सकिँदैन। के अरे? प्लान्ट्सहरूलाई रुट, स्टिम, लिभ्सको रूपमा डिभाइड गर्न सकिँदैन, यस्तोलाई भनिन्छ थ्यालोफाइटा। कुनैलाई सकिन्छ, ठिक छ, डिफ्रेन्सिएट गर्न सकिन्छ। डिफ्रेन्सिएट गर्न सक्नेमा पनि कुनैमा भ्यास्कुलर टिस्युज हुँदैन, भनेको जाइलेम फ्लोएम हुँदैन, कुनैमा हुन्छ। जाइलेम फ्लोएमहरू नहुनेलाई ब्रायोफाइटा भनिन्छ, जाइलेम फ्लोएम हुनेलाई ट्रकियोफाइटा भनिन्छ। अब ट्रकियोफाइटामा पनि कुनैले सिड्स प्रोड्युस गर्दैनन्, जस्तै टेरिडोफाइटा, कुनैले सिड्स प्रोड्युस गर्छन्, त्यस्तोलाई भन्छ फेनरोगेम्स। अब यसमा पनि कुनैले न्याकेड सिड प्रोड्युस गर्छ, जसलाई जिम्नोस्पर्म भनिन्छ, कुनैले फ्रुटभित्र प्रोड्युस गर्छ। जिम्नोस्पर्मको तिमीहरूलाई इक्जाम्पल थाहा नै छ, जुन चाहिँ तिमीहरू एकदम चिसो चिसोमा हुन्छ नि पाइन ट्रीहरू। अनि एन्जियोस्पर्म भनेको त जस्तै आँपको बोटहरू नै भइहाल्यो। अब त्यसमा पनि कुनैको सिडमा चाहिँ एउटा मात्रै कोटिलेडन हुन्छ, कुनैको दुईवटा कोटिलेडन हुन्छ। एउटा मात्रै कोटिलेडन हुनेलाई मोनोकट, दुईवटा कोटिलेडन हुनेलाई डाइकट। यो चाहिँ यो हो। यति तिमीहरूले याद गर्यो भने पनि धेरैवटा क्वेसन तिमीहरूले गर्न सक्छौ है, यो चाहिँ याद गर। सुरुमा हामी पढ्छौँ डिभिजन एल्गी। एल्गीहरूलाई थ्यालोफाइटा भनेर पनि भनिन्छ, अथवा थ्यालोफाइट्स, थ्यालोइड प्लान्ट्स, लोवर प्लान्ट्स अथवा रिलेटिभली सिम्पल प्लान्ट्स भनेर भनिन्छ। यसको इक्जाम्पल भोलबक्स र स्पाइरोगाइरा छ। यिनीहरू जेनरली कहाँनिर पाइन्छ? वाटर अथवा मोइस्ट एरियातिर पाइन्छ। यिनीहरू प्रिमिटिभ प्लान्ट्स हो, भनेको सबैभन्दा सुरुमा डेभलप भएको प्लान्ट्स कुन हो त प्लान्टे किङडमको भन्दा यिनीहरू नै हो। यिनीहरू युनिसेलुलर पनि हुनसक्छ, जस्तै क्याल्माइडोमोनस, र मल्टिसेलुलर पनि हुनसक्छ। यिनीहरूमा भ्यास्कुलर टिस्युजहरू प्रेजेन्ट हुँदैनन् र यिनीहरू चाहिँ अटोट्रप्सहरू छन्। यिनीहरूलाई चाहिँ के भनिन्छ? अटोट्रप्सहरू, आफै खाना बनाउँछन्। यिनीहरू अब सेक्सुअल एसेक्सुअल दुवै मेथडले रिप्रोडक्सन गर्न सक्छन्, ठिक छ। एसेक्सुअल मेथडमा अब बडिङ, फ्रेगमेन्टेसनहरू टाइपकोले गर्न सक्छन्। अब तिमीहरूले एउटा काम चाहिँ के गर भने गुगल सर्च गरेर बुझ कि यो जर्म सेल र सोमेटिक सेल भनेको के हो, यसको बारेमा बुझ, रमाइलो कुरा छ है। गुगल सर्च गरेर हेर यो जर्म सेल भनेको के रहेछ। जर्म सेल भनेको जर्म भएको सेल होइन, जर्म सेल र सोमेटिक सेल भनेको के हो भनेर हेर्नु। अर्को डिभिजन छ ब्रायोफाइटा। अब यो ब्रायोफाइटा चाहिँ ट्रु भ्यास्कुलर टिस्यु हुँदैन यसमा है, ट्रु भ्यास्कुलर टिस्यु हुँदैन र यिनीहरूलाई चाहिँ के भन्छ त? एम्फिबियन्स अफ प्लान्ट किङडम भन्छ हो ब्रायोफाइटालाई। किन यिनीहरूलाई एम्फिबियन्स भन्छ त प्लान्ट किङडमको, भन त? किन एम्फिबियन्स भन्छ? किनभने यिनीहरूलाई रिप्रोडक्सनको लागि चाहिँ वाटरको नेसेसिटी हुन्छ। अब यिनीहरूको क्यारेक्टरिस्टिक्स हेरौँ। यिनीहरू जेनरली मोइस्ट टेरेस्ट्रियल एरियातिर ग्रो हुन्छ। भनेको कस्तो ठाउँ त? भनेको अलिकति ओसिलो ठाउँहरू र जमिनमा ग्रो हुन्छ, अलिकति पानी धेरै भएको ठाउँमा ग्रो हुन्छ। फेरि खोला हुनु भएन, त्यो माटो चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि पानीले भिजेको माटो जस्तो हुनु पर्यो क्या। त्यसै गरी यिनीहरूको प्लान्ट बडी चाहिँ के हुन्छ त? थ्यालस हुन्छ अथवा यसलाई चाहिँ इरेक्ट ग्यामेटोफाइट भन्छ। यसको बारेमा पनि हामी हेर्छौँ। त्यसै गरी भेजिटेटिभ प्लान्ट बडी भनेको एउटा भेजिटेटिभ प्लान्ट बडी हुन्छ, एउटा रिप्रोडक्टिभ बडी जस्तो भयो। भेजिटेटिभ जस्तै मेल र फिमेलमा हाम्रोमा के हुन्छ, हाम्रो भेजिटेटिभ पार्ट भनेको हात, खुट्टा, मुख, आँखा, यिनीहरू भेजिटेटिभ जस्तो भयो। र हाम्रो जुन रिप्रोडक्टिभ पार्ट्सहरू हुन्छ त्यो रिप्रोडक्टिभ बडी जस्तो भयो हो। र यिनीहरूको चाहिँ रुट, स्टेम र लिप्सहरूमा डिभाइड हुँदैन। सामान्यतः यिनीहरू जमिनमा अडिएर कसरी रहन्छन् त भन्दाखेरि राइजोइड्सले चाहिँ यिनीहरूलाई जमिनमा अड्याएर राख्छ। ओके, यिनीहरूलाई जमिनमा अड्याएर राख्ने भनेको केले हो त? राइजोइड्सहरूले अड्याएर राख्छ। अब यिनीहरूमा पनि सेक्सुअल र एसेक्सुअल दुइटै हुन्छ। एसेक्सुअल कसरी हुन्छ त भन्दाखेरि मानौ यो जुन पत्ता तिमीहरूले देखिरहेको छौ, यो पत्तामा जुन यो कपहरू छ, यो गेमा कप भन्छ यसलाई। यो गेमा कपहरू आफै त्यो पत्ताबाट झरेर के हुन सक्छ त? नयाँ के बन्न सक्छ त? ब्रायोफाइटहरू निक्लिन सक्छ। यो एक्जाम्पल चाहिँ तिमीहरूको यसलाई लिभर वर्ट भन्छ है, लिभर वर्ट प्लान्ट हो यो।
यो गेमा कपहरू जुन छ यो झरेर नयाँ के बन्न सक्छ, लिभरवर्टहरू निक्लिन सक्छ। अब यिनीहरूको रिप्रोडक्सन, सेक्सुअल रिप्रोडक्सन चाहिँ तिमीहरूले देखिरहेको छौ, हेरे रुख जस्तो। यो फिमेल ग्यामेटोफाइट हो, यो मेल ग्यामेटोफाइट हो। हो ग्यामेट्सहरू सामान्यतः तिमीहरूले ग्यामेट्सहरू ह्याप्लोइड हुन्छ भनेर पढेको छौ नि होइन। हाम्रो जुन भेजिटेटिभ पार्ट र रिप्रोडक्टिभ पार्ट किन यसरी डिभाइड गर्नु त सर भन्दा, भेजिटेटिभ पार्टहरू सामान्यतः डिप्लोइड हुन्छ, यिनीहरूमा पेयर अफ क्रोमोजोम्स हुन्छ, तर ग्यामेटोफाइट चाहिँ ह्याप्लोइड हुन्छ। मेल ग्यामेटोफाइटलाई एन्थेरिडियोफोर भनेर भन्छ, फिमेललाई आर्किगेनियोफोर भनेर जेनरली भनिरहेको हुन्छ। अब हेर, यिनीहरूमा भ्यास्कुलर टिस्युज हुँदैन। Thalloid gametophyte is attach to substratum by unicellular or multicellular rhizoids भनेर भनिरहेको छ। जुन ग्यामेटोफाइट छ यो फिमेल अथवा मेल जुन होस्, यो चाहिँ यो राइजोइड्सहरूद्वारा यसले चाहिँ रुटको जस्तो काम गर्छ क्या, जमिनमा अडिएको हुन्छ। अब main plant body of bryophytes is dioecious भनेर भनिन्छ। डायोसियस भनेको चाहिँ एउटा प्लान्टमा मेल हुन्छ, अर्को प्लान्टमा फिमेल हुन्छ, एउटैमा चाहिँ मेल फिमेल हुँदैन सामान्यतः, र ग्यामेटोफाइट हुन्छ। अब यहाँ हेर, मेल ग्यामेटोफाइट भनेको चाहिँ मेल सेक्स ओर्गान हो जसलाई एन्थेरिडिया डेभलप गर्छ। मेल ग्यामेटोफाइटले अघि मैले भने नि एन्थेरिडिया डेभलप गर्छ र प्रत्येक एन्थेरिडियमले, एन्थेरिडिया भनेको सिङ्गुलर हो, एन्थेरिडियम भनेको प्लुरल जस्तो भयो। अब सरी, एन्थेरिडिया भनेको प्लुरल भयो, एन्थेरिडियम भनेको सिङ्गुलर भयो। प्रत्येक एन्थेरिडियममा एन्थेरोजोइड्स हुन्छ, यसलाई चाहिँ मेल ग्यामेट भन्छ। जसरी हाम्रो स्पर्म हुन्छ नि, हो त्यसरी नै एन्थेरोजोइड्सहरू भनेको चाहिँ एक तरिकाले स्पर्म जस्तो। फिमेलमा चाहिँ के हुन्छ, आर्केगोनिया हुन्छ र प्रत्येक आर्केगोनियाले फिमेल ग्यामेट एक बनाउँछ। अब यिनीहरूको ग्यामेट प्रोड्युसिङ स्टेजलाई ग्यामेटोफाइट भनेर जेनरली भनिन्छ। अब के हुन्छ त, यिनीहरूलाई किन रिप्रोडक्सनको लागि वाटर चाहिन्छ त भन्दा, जुन यो मानव मेल ग्यामेटोफाइट छ नि अथवा एन्थेरोजोइड्स, यो एन्थेरोजोइड्स जब वेल डेभलप्ड हुन्छ, यो वेल डेभलप्ड भएर जमिनमा झर्छ। जमिनमा झरेपछि के हुन्छ, पानीले यसलाई कहाँसम्म पुऱ्याउँछ त, फिमेल ग्यामेट अथवा एगसम्म अथवा आर्केगोनियासम्म पुऱ्याउँछ र त्यहाँनिर यो मेल ग्यामेट र फिमेल ग्यामेट चाहिँ फर्टिलाइज हुन्छ अथवा मिक्स हुन्छ भनौँ न, होइन। र यसले के बनाउँछ त, डिप्लोइड बनाउँछ नि त, ह्याप्लोइड ह्याप्लोइड मिक्स हुन्छ, डिप्लोइड बन्छ। यसलाई चाहिँ के भनिन्छ त, जाइगोट अथवा उस्पोर भनेर भन्छ। याद गर, उस्पोर भन्ने नाम याद गर, ठिक छ। जब एन्थेरोजोइड्स आर्केगोनियममा पुग्छ, फर्टिलाइज हुन्छ र डिप्लोइड स्ट्रक्चर बनाउँछ जसलाई उस्पोर भन्छ। Male gamete female gamete mix भएपछि जाइगोट अथवा उस्पोर भनेर बन्छ। अब हुन त हामी अर्को हेरिडिटी च्याप्टरमा हामी हेर्छौँ नै माइटोसिस र मियोसिसको बारेमा, चिन्ता हुनु पर्दैन। अब यिनीहरूको अर्को कुरा के भनेको छ, they show heteromorphic alternation of generation. चिन्ता नगर, म अल्टरनेसन अफ जेनेरेसन अर्को के अरे टपिक अर्को जुन पढाउँछु म ट्रकियोफाइटा, त्यसमा म तिमीहरूलाई अल्टरनेसन अफ जेनेरेसन म बुझाइदिइहाल्छु। कुरा एउटै हो, केही फरक पर्दैन। अब यिनीहरूलाई हेटेरोमोर्फिक अल्टरनेसन अफ जेनेरेसन भनेको कस्तो भन्दा, ग्यामेटोफाइटबाट स्पोरोफाइट बन्छ, स्पोरोफाइटबाट ग्यामेटोफाइट बन्छ, फेरि ग्यामेटोफाइटबाट स्पोरोफाइट बन्छ। यो हेटेरोमोर्फिक अल्टरनेसन अफ जेनेरेसन भनेको चाहिँ कस्तो हो भने, मैले भनिहालेँ अल्टरनेसन अफ जेनेरेसनमा दुईटा हुन्छ, एउटा स्पोरोफाइट हुन्छ, अर्को ग्यामेटोफाइट हुन्छ। अब यदि तिमीहरूले स्पोरोफाइट र ग्यामेटोफाइट छुट्याउन सक्छौ भने त्यो चाहिँ हेटेरोमोर्फिक हो क्या। त्यो प्लान्टलाई हेरेर ए यो चाहिँ अहिले स्पोरोफाइटिक फेजमा रहेछ, यो चाहिँ अहिले ग्यामेटोफाइटिक फेजमा रहेछ भनेर छुट्याउन सक्छौ भने त्यसलाई हेटेरोमोर्फिक अल्टरनेसन अफ जेनेरेसन भनेर भनिन्छ। आइसोमोर्फिक भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यो स्पोरोफाइटिक फेज र ग्यामेटोफाइटिक फेजै छुट्याउन सकिँदैन क्या। यसो हेर्दाखेरि अरे यो त स्पोरोफाइटिक हो कि ग्यामेटोफाइटिक हो, छुट्याउनै सकिँदैन भने त्यस्तोलाई चाहिँ आइसोमोर्फिक अल्टरनेसन अफ जेनेरेसन भनिन्छ। र जेनरली ब्रायोफाइट्सहरूमा ग्यामेटोफाइटिक जेनेरेसनको ड्युरेसन चाहिँ स्पोरोफाइटिक जेनेरेसन भन्दा के हुन्छ, लामो नै हुन जान्छ। के लिभरवर्ट, रिकिया, मस यिनीहरू इक्जाम्पल हो। नेक्स्टमा आउँछ ट्रकियोफाइटा। अब तिमीहरूलाई थाहा नै छ ट्रकियोफाइटा के को सबैभन्दा राम्रो इक्जाम्पल हो त? ट्रकियोफाइटामा सबैभन्दा राम्रो इक्जाम्पल भनेको चाहिँ यसको के हो, फर्न भनेर भनिन्छ नि, निग्रो, न्युरो, निग्रो हो त्यो। यिनीहरू चाहिँ भास्कुलर प्लान्ट्सहरू हुन्, भनेको यिनीहरूमा जाइलेम र फ्लोएम हुन्छ। यिनीहरू चाहिँ हब सब ट्री हुन सक्छ। यिनीहरूको सब डिभिजन टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म।
अब टेरिडोफाइटामा हाम्रो न्युरो पर्छ। टेरिडोफाइटा भनेको यिनीहरू सामान्य न्युरो कहाँनिर पाइन्छ हेर त, खोलाको चेपचेपमा पाइन्छ। मोइस्ट भनेको अलिकति ओसिलो माटो, अघि मैले भने जस्तै। सेडी भनेको घाम धेरै नपर्ने होइन, अलिकति छाउँ पर्ने। कुल भनेको चाहिँ त चिसो हुने भइहाल्यो। यिनीहरू नन फ्लावरिङ हुन्छन्, फ्लावर हुँदैन, सिडलेस हुन्छ, भास्कुलर प्लान्ट्सहरू हो। यिनीहरूलाई चाहिँ अब क्वेसन सोधिदिन सक्छ, which plants are called the first true land plants भन्दाखेरि टेरिडोफाइटा। यिनीहरूलाई चाहिँ के भन्छ त, बोटानिकल स्नेक्स पनि भनिन्छ, snakes of the plant kingdom पनि भनिन्छ, र किताबमा चाहिँ amphibians of the plant kingdom पनि लेखेको छ। ओके, तर अनि reptiles of the plant kingdom. तर यदि तिमीहरूलाई क्वेसनले सोध्यो कि which plants are called the amphibians of plant kingdom भनौँ भने, यदि तिमीहरूको अप्सनमा चाहिँ टेरिडोफाइटा, ब्रायोफाइटा, एन्जियोस्पर्म, जिम्नोस्पर्म भनेर आयो भने तिमीहरूले के लाउनु पर्यो, ब्रायोफाइटामा टिक लाउनु पर्छ है। ब्रायोफाइटामा टिक लाउने, ब्रायोफाइटालाई मोर इम्पोर्टेन्स दिने। यदि ब्रायोफाइटा छैन भने मात्रै टेरिडोफाइटामा टिक लाउने। ओके, त्यसरी गर्ने। अब यिनीहरूको बारेमा पढौँ। जेनरली यिनीहरूको मेन प्लान्ट बडी स्पोरोफाइट हुन्छ। यहाँ हेर, तिमीहरूले यहाँ देखिरहेको छौ, यसलाई रुट्स जस्तो काम गर्ने भनेको राइजोमले हो। यो स्टाइप भनेको जुन यो डाँठ छ, यो डाँठलाई स्टाइप भनिन्छ हो। र यो पुरा यो तलदेखि यो माथिसम्मको यो होल स्ट्रक्चरलाई के भनिन्छ, फ्रन्ट भनेर भनिन्छ। यसको सानो सानो एउटा एउटा पत्तालाई पिन्ना भनेर भनिन्छ। अब यहाँ तिमीहरूले सोरी भन्ने कुरा देखिरहेको छौ। सोरी भनेको चाहिँ यो फन्डको निग्रोको पछाडिको पत्तामा हेऱ्यौ भने यस्तो धब्बा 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 जस्तो देख्छौ। यो सोरीभित्र चाहिँ के हुन्छ त भन्दाखेरि मेल रिप्रोडक्टिभ स्पोर्सहरू हुन्छ, ठिक छ। यो चाहिँ के हुन्छ त, स्पोर्सहरूको एउटा जम्मा गरेको ठाउँहरू जस्तो हो क्या, जसले चाहिँ पछि रिप्रोडक्सन गर्न काम दिन्छ। यहाँ हेर, lower surface of leaves bear brown bean shaped spots called sori. The group of sporangia is sorus and spores are produced inside them. ठिक छ। सोरी भनेको प्लुरल भयो, सोरस भनेको सिङ्गुलर भयो। यो सबैलाई सोरी भन्छ, एउटालाई सोरस भन्छ। सोरसभित्र स्पोरेन्जिया हुन्छ, स्पोरेन्जियाले स्पोर्सहरू प्रड्युस गर्ने काम गर्छ, ठिक छ। अब जुन लिभ्समा स्पोरेन्जिया हुन्छ त्यसलाई स्पोरोफिल्स भन्छ, जुन लिभ्समा स्पोरेन्जिया हुँदैन त्यसलाई ट्रोपोफिल्स भन्छ। याद गर्ने है। Leaves bearing sporangia are called भनेर सोधिन सक्छ, leaves without sporangia are called भनेर सोधिन सक्छ, एन्सर दिन सक्नुपर्छ। अब लिभ्सहरू चाहिँ कस्तो हुन्छ त, यहाँनिर सर्सिनेट भर्नेसन भनेर हुन्छ भनेर भनिरहेको छ। Can anyone tell me what is circinate vernation? Circinate vernation भनेको के हो? Anyone please? Circinate र रेटिकुलेट भनेर हुन्छ, के हो सर्सिनेट भर्नेसन भनेको चाहिँ? हेर त, यो जुन तिमीहरूले देखिरहेको छ यो सर्सिनेट भर्नेसन हो। यहाँनिर यसले के गरेको छ भने डल्लो परेर बसेको छ। यो डल्लोमा तिमीहरू जति भित्र जान्छौ नि, यो डल्लोको जति भित्र तिमीहरू छिरिरहेको छौ त्यति नै यङ लिभ्सहरू हुन्छ। अब यो बिस्तारै खुल्दै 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 जान्छ र अन्तिममा यस्तो बन्छ क्या, अन्तिममा यस्तो बन्ने हो। यो चाहिँ डल्लो पऱ्यो। अब यसले किन यस्तो गरेको छ भन्दा यङ लिभ्सहरूलाई प्रोटेक्ट गर्नको लागि यस्तो गरेको हो। भित्रको यङ लिभ्सहरूमा अब हावा पऱ्यो, किराहरू आयो, के भयो भने त बिग्रिन सक्छ हो। त्यही भएर यसमा चाहिँ सर्सिनेट भर्नेसन हुन्छ। यङ लिभ्सहरूलाई बचाउनको लागि यस्तो गरेको। जति जति लिभ्स डेभलप हुँदै जान्छ यो त्यति त्यति खुल्दै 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 नै जाने हो। ओके, अब spores germinate and develop to a haploid gametophyte अथवा यसलाई के भनिन्छ, प्रोथ्यालस भनेर भनिन्छ। याद गर्नु, ह्याप्लोइड ग्यामेटोफाइटलाई प्रोथ्यालस भनेर भनिन्छ। The gametophyte is multicellular and photosynthetic which bear male and female reproductive organs. Male reproductive organलाई antheridia भन्छ, फिमेललाई आर्केगोनिया भन्छ। अब यहाँ हेर, अब अल्टरनेसन अफ जेनेरेसन हामी बुझ्छौँ यहाँ। ओके, अल्टरनेसन अफ जेनेरेसन हामी बुझ्छौँ। मेल फिमेल एउटैमा छ यहाँ आएर, आर्केगोनिया र एन्थेरिडियम भनेर छ हो। अब यहाँनिर के हुन जान्छ भने यो स्पोर्सहरू तल झरो हो, स्पोर्सहरू तल झरो, जर्मिनेट भयो। जर्मिनेट भएपछि के भयो त, ग्यामेटोफाइट भयो। ग्यामेटोफाइटिक स्टेज भनेको जहिले पनि ह्याप्लोइड हुन्छ। यो ग्यामेटोफाइटिक स्टेज जुन चाहिँ यो ह्याप्लोइड स्टेज हो, ठिक छ। अब ग्यामेटोफाइटिक स्टेजमा एउटा एन्थेरिडियम हुन्छ जसले मेल ग्यामेट बनाउँछ, अर्को आर्केगोनिया हुन्छ जुन फिमेल ग्यामेट हो। अब यो जमिनमा बसेको हुन्छ, यो प्रोथ्यालस भन्ने जमिनमा टाँसिएको हुन्छ। अब जब त्यहाँ पानी हुन्छ, पानी हुँदाखेरि यहाँ एन्थेरिडियममा भएको एन्थेरिडियम यहाँनिर ट्राभल गर्छ, बुझ्यौ? यहाँबाट आर्केगोनियमसम्म जान्छ अनि यहाँ फर्टिलाइज हुन्छ। यहाँ हेर, यो एउटा ग्यामेट र यो एउटा ग्यामेट छ, मेल ग्यामेट र फिमेल ग्यामेट। एन्थेरिडिया र आर्केगोनिया के हुन जान्छ? मिक्स हुन जान्छ। फ्युजन भएपछि जाइगोट बनाउँछ। अब यो जाइगोट भनेको मान्छेको बच्चा जस्तो सम्झ। मान्छेको बच्चा के हुन्छ? फर्टिलाइज हुन्छ। फर्टिलाइज भएपछि बिस्तारै उसको बडी डेभलप हुन्छ कि हुँदैन? हुन्छ। अनि यो जाइगोट डेभलप हुन्छ हुन्छ, माइटोसिस हुँदै डेभलप हुन्छ हुन्छ हुन्छ, स्पोरोफाइट भन्छ क्या। अब फेरि यो स्पोरोफाइटमा के हुन्छ? स्पोर्सहरू हुन्छ। यो स्पोर फेरि तल झर्छ, मियोसिस भएर मियोसिस हुन्छ। मियोसिस भएर यसले फेरि के बनाउँछ? प्रोथ्यालस बनाउँछ। यो प्रोथ्यालस जर्मिनेट भइसक्छ, यो ग्यामेटोफाइट भयो। अनि फेरि यही प्रोसेस रिपिट हुन्छ। मान्छे ग्यामेटोफाइटबाट स्पोरोफाइट, स्पोरोफाइटबाट ग्यामेटोफाइट, ग्यामेटोफाइटबाट स्पोरोफाइट। यसलाई नै के भनिन्छ त? अल्टरनेसन अफ जेनेरेसन भनेर भनिन्छ। स्पोरोफाइटबाट ग्यामेटोफाइटमा जाँदा मियोसिस हुन्छ, ग्यामेटोफाइटबाट यो स्पोरोफाइटमा जाँदाखेरि चाहिँ माइटोसिस हुन्छ भनेर बुझ्दा पनि हुन्छ। सबैजनालाई क्लियर छ कुरा? कुरा बुझ्यो?
बुझ्यो सर।
ओके, अब यहाँ पनि त्यही हो, स्पोरोफाइटिक फेज चाहिँ ग्यामेटोफाइटिक भन्दा धेरै नै हुन जान्छ। अब नेक्स्टमा आयो तिमीहरूको जिम्नोस्पर्म। जिम्नोस्पर्म भनेको चाहिँ तिमीहरूको यिनीहरूलाई ग्रिकमा जिम्नो भनिन्छ। जिम्नो भनेको नेकेड स्पर्म, स्पर्म भनेको seed, naked seed bearing plants अथवा कोन बियरिङ प्लान्ट्सलाई हामी के भन्छौँ त? जिम्नोस्पर्म भनेर भन्छौँ। यिनीहरू चाहिँ सामान्यतः ड्राई, वार्म अथवा कोल्ड रिजन, एकदम चिसो ठाउँमा बन्छ। ओके, यिनीहरूको मेन प्लान्ट बडी चाहिँ स्पोरोफाइट हुन्छ, रुट, स्टिम र लिभ्स हुन्छ। यिनीहरू उडी हुन्छ भनेका यिनीहरूको जुन स्टिम हुन्छ दह्रो हुन्छ। पेरेनियल भनेको बाह्रै मासे हुन्छ, एभरग्रिन भनेको सधैँ हरियो हुन्छ र श्रब्स हुन्छ, हर्ब्स हुँदैन। लिभ्सहरू चाहिँ निडल सेपको हुन्छ, लिभ्सहरू पत्ताहरू निडल जस्तो हुन्छ र पिनेटली कम्पाउन्डेड भनेर भनिरहेको छ। तिमीहरूले क्लासमा पढ्दाखेरि पिनेटली कम्पाउन्डेड भनेर पढेको थियौ कतै? पिनेटली कम्पाउन्डेड लिफ के हो यो? पिनेटली कम्पाउन्डेड लिफ भनेको सामान्यतः तिमीहरूको लिफहरू विभिन्न प्रकारका हुन्छन्। पिनेटली कम्पाउन्डेड लिभ्स भनेको चाहिँ कस्तो हुन्छ भने मानौँ यो एउटा डाँठ भयो, यहाँबाट धेरैवटा यसरी पत्ताहरू निक्लिन्छ क्या, यसरी पत्ताहरू निक्लिन्छ नि, यसलाई चाहिँ पिनेटली कम्पाउन्डेड भनिन्छ। जस्तै यहाँ हेर त, यहाँ एउटा डाँठ आयो, यहाँबाट यसरी लिफहरू आइरहेको छ नि, यसलाई पिनेटली कम्पाउन्डेड भनेर भनिन्छ। ओके, यो जस्तै साइकासहरूमा। अब यिनीहरूको लिभ्सहरू किन निडल सेपको हुन्छ त भन्दाखेरि यिनीहरू चाहिँ एकदम कोल्ड रिजनमा ग्रो हुन्छ, चिसो हुन्छ। अब लामो ठुलो लिफ भयो भने त त्यसलाई बाँच्नको लागि धेरै वाटर चाहिन्छ, हो, धेरै वाटर चाहिन्छ नि त, वाटर चाहिने हुनसक्छ। त्यसै गरी हिउँ पऱ्यो भने त्यो पत्ताहरूमा हिउँ पर्दाखेरि त्यो पत्ताहरू झर्न सक्छ। निडल सेप्ड भयो भने धेरै ऊ पनि चाहिएन, के अरे वाटर पनि चाहिएन र हिउँहरू पर्दा त्यत्तिकै झर्ने पनि भएन। यिनीहरू भास्कुलर टिस्युज हुन्छ। भास्कुलर प्लान्ट्स भनेको जाइलेम फ्लोएम दुइटै हुन्छ। जाइलेमको काम भनेको चाहिँ के हो भने यिनीहरू रुट्समा हुन्छ क्या, जाइलेम फ्लोएम। जाइलेमको काम भनेको रुट्सबाट चाहिँ कहाँसम्म त, रुट्सबाट लिभ्ससम्म वाटर र मिनरल पुर्याउने काम जाइलेमले गर्छ। फ्लोएमको काम चाहिँ अब लिभ्सहरूले खाना बनाउँछ नि, त्यो बनाएको खाना चाहिँ लिभ्सबाट अरू पार्ट अफ प्लान्टहरूमा पुर्याउने काम चाहिँ केले गर्छ त, के हो तिमीहरूको फ्लोएमले गर्छ। जस्तै हाम्रो पेट भनेको यदि लिफ हो भने हाम्रो मुख भनेको जाइलेम हो क्या, जाइलेमबाट खाना आयो। त्यसपछि जुन हाम्रो अरू इलियम सिलियम भन्ने कुराहरू छ, यिनीहरूले अरू पार्ट्स अफ बडीमा पुऱ्याउँछ, त्यो चाहिँ फ्लोएम जस्तो हो। फ्लोएमले बनेको खानाबाट जुन एनर्जी छ त्यसले सबै ठाउँमा पुऱ्याउँछ। जाइलेमको काम भनेको चाहिँ त्यो लिभ्ससम्म पुऱ्याइदिनु वाटर र मिनरल्सहरू। ओके, अब यिनीहरूमा चाहिँ मेल र फिमेल कोन्सहरू हुन्छ, यिनीहरूमा फ्लावर हुँदैन र यिनीहरू ट्रु फ्रुटमा इन्क्लोज भएको हुँदैन। अब नेक्स्टमा चाहिँ एन्जियोस्पर्म। एन्जियोस्पर्महरू भनेको चाहिँ मोस्ट एडभान्स फ्लावरिङ प्लान्ट्सहरू हुन्। मोस्ट एडभान्स फ्लावरिङ प्लान्ट्सहरू अब चाहिँ फ्लावर बन्नु सुरु भयो। अब यिनीहरू वार्षिक पनि वार्षिक हुनसक्छ, एनुअल, अब दुई वार्षिक दुई दुई वर्षको पनि हुनसक्छ अथवा पेरिनियल हुनसक्छ। यिनीहरू चाहिँ स्पोरोफाइटिक हुन्छ र रुट स्टेम र लिभ्समा डिभाइड गर्न सकिन्छ।
यिनीहरू युनिसेक्सुअल बाइसेक्सुअल दुवै हुन्छ। युनिसेक्सुअल, सुमित पाठक भाइ के छ क्वेसन? पाठक भाइ के क्वेसन हो? होइन। यिनीहरू बाइसेक्सुअल हुन्छ भनेको मेल र फिमेल रिप्रोडक्टिभ पार्ट एउटै प्लान्टमा पनि हुन सक्छ अथवा एउटै फ्लावरमा पनि हुन सक्छ अथवा डिफ्रेन्ट फ्लावरमा पनि हुन सक्छ। त्यसै गरी यिनीहरूमा चाहिँ ट्याप रुट र एडभेन्टिसियस रुट दुई प्रकारका रुट हुन्छ। अब यसको कुरा गर्नु पर्यो। ट्याप रुटमा सामान्यतः के हुन्छ भने एउटा मेन रुट हुन्छ। जस्तै यो मेन तिमीहरूले जुन देखिरहेको छौ यो यसलाई भनिन्छ, यसलाई के भनिन्छ? ट्याप रुट भनेर भनिन्छ। ट्याप रुटबाट अब बाहिर निस्किने, सुरुमा बाहिर निस्किने जुन छ यसलाई सेकेन्डरी रुट भनेर भनिन्छ। ट्याप रुटबाट सुरुमा जुन बाहिर निस्किन्छ त्यसलाई सेकेन्डरी रुट भनिन्छ र सेकेन्डरी रुटबाट पनि बाहिर निक्लिने जुन हुन्छ त्यसलाई टर्सरी रुट भनिन्छ। ओके, सुरुमा एउटा लामो हुन्छ जुनलाई के भनिन्छ? प्राइमरी रुट भनेर भनिन्छ, सरी ट्याप रुट भनिन्छ। ट्याप रुटबाट निस्किनेलाई सेकेन्डरी रुट र सेकेन्डरी रुटबाट निक्लिनेलाई टर्सरी रुट भनेर भनिन्छ। अब यहाँदेखि यहाँसम्मको एउटा जोन हुन्छ जसलाई मेरिस्टेमेटिक जोन भनिन्छ अथवा जोन अफ इलोङ्गेसन भनेर भनिन्छ। यहाँनिरको यो टुप्पोमा तिमीहरूको रुट हेयर रुट क्यापहरू हुन्छ अथवा यहाँनिर टुप्पोमा रुट हेयरहरू हुन्छ। यो रुट हेयरको काम भनेको चाहिँ वाटर र मिनरल्स एब्जर्ब गर्ने काम चाहिँ रुट हेयरले गर्छ क्या। यसले चाहिँ वाटर मिनरल्सहरू अब्जर्भ गर्ने काम गर्छ। अब यो मेरिस्टेमेटिक जोन भनेको चाहिँ यो प्लान्ट्सहरू तलतिर ग्रो हुनको लागि यहाँनिर रुट क्याप हुन्छ क्या। यो रुट क्यापको काम भनेको चाहिँ रुटलाई तल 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 लगेको लगै जानु हो क्या, रुटलाई तलको तल लिएर जानु हो। अब यो मेन रुट तलको तल गयो भने यहाँबाट सेकेन्डरी रुट निक्लिन्छ अनि यहाँबाट टर्सरी रुट निक्लिन्छ, हो कि होइन त? हो, यसरी चाहिँ भनिन्छ। त्यही भएर यसलाई zone of elongation, sorry meristematic zone. अर्को भनेको यहाँनिर यतातिर पनि ग्रो भइरहेको हुनसक्छ, यसरी पनि ग्रो हुनु पर्यो नि त, साइड टु साइड पनि जान्छ तल पनि जान्छ क्या। अब फाइब्रस रुटमा चाहिँ यो मेन रुट हुँदैन, यिनीहरू सिम्पली के हुन्छ, जति फैलिन सक्छस् भाइ फैली, जति फैलिन सक्छस् भाइ, लुट्न सके लुट कान्छा भने जस्तो होइन, जति फैलिन चाहन्छस् त्यति फैली भने जस्तो। ओके, यो भयो। अब पोलिनेसन, पोलिनेसन चाहिँ विन्ड वाटर र एनिमल्स। पोलिनेसन भनेको जुन पोलेन ग्रेन्स हुन्छ, जुन पोलेन ग्रेन्स हुन्छ भनेको तिमीहरूको जुन मेल स्पर्म हुन्छ त्यो चाहिँ पोलिनेसनले विन्डले वाटरले एनिमल्सहरूले लान्छ। रिप्रोडक्सन चाहिँ इन्डिरेक्ट पोलिनेसनद्वारा हुन्छ, डबल फर्टिलाइजेसन र ट्रिपल फ्युजन हुन्छ। यसको बारेमा हामी बुझ्छौँ, चिन्ता नगर। यो एउटा फ्लावर हो, यो एउटा फ्लावर हो। फ्लावरमा धेरैवटा पार्ट्सहरू तिमीहरूले देखिरहेको छौ, हेर है त। फ्लावरमा हुन्छ सेपल। सेपल भनेको चाहिँ यो चाहिँ लिफ लाइक स्ट्रक्चरलाई सेपल भनेर भनिन्छ। सेपलको कलेक्सनलाई के भनिन्छ? क्यालिक्स भनेर भनिन्छ। र यसले चाहिँ फ्लावर जब कोपिला अवस्थामा हुन्छ त्यसलाई प्रोटेक्ट गर्छ। जुन तिमीहरूले यो हरियो हरियो देख्छौ नि, यहाँनिर यसरी हरियो हरियो निक्लेको हुन्छ नि प्लान्टमा, हो त्यसलाई सेपल भन्छ। जस्तै तिमीहरूले रोजको कोपिला देखाएको छौ, कोपिलालाई बाहिरबाट हरियो पार्टले कभर गरिरहेको हुन्छ नि, हो त्यसलाई नै सेपल भनेर भनिन्छ। त्यसले प्रोटेक्सन गर्छ बडी स्टेजमा। अर्को हुन्छ पेटल्स। पेटल्सको कलेक्सनलाई कोरोला भनेर भनिन्छ। जुन यो कलरफुल छ नि, कलरफुल, यो कलरफुललाई के भनिन्छ त? पेटल्स भनेर भनिन्छ। यसले चाहिँ पोलिनेसनको लागि इन्सेक्ट्सहरूलाई एट्र्याक्ट गर्ने काम गर्छ। अर्को हुन्छ स्टामिन। स्टामिन भनेको मेल पार्ट अफ फ्लावरलाई स्टामिन भनिन्छ। कलेक्सन अफ स्टामिनलाई के भनिन्छ? एन्ड्रोसियम भनेर भनिन्छ। अर्को हुन्छ पिस्टिल। पिस्टिल भनेको फिमेल पार्ट हो। कलेक्सन अफ पिस्टिललाई के भनिन्छ? गाइनोसियम भनेर भनिन्छ। ओके, अब स्टिलमा दुईटा पार्ट हुन्छ, फिलामेन्ट र एन्थर। अब यहाँ हेर, यो हो तिमीहरूको यो जुन डन्ठा तिमीहरूले देखिरहेको छौ, यो हेर, यसलाई फिलामेन्ट भन्छ, यो एन्थर हुन्छ। यो एन्थरमा चाहिँ तिमीहरूको पोलेन ग्रेन्स हुन्छ, मेल रिप्रोडक्टिभ पार्ट। यो यसले यहाँबाट अड्याएर लगेको यो एन्थर भयो, यसमा मेल रिप्रोडक्टिभ पार्ट हुन्छ एन्थरमा। फिलामेन्टले यसलाई प्लान्टसँग जोडेर राख्यो। ओके, अर्को छ फिमेल। फिमेलमा पिस्टिल हुन्छ, पिस्टिलको कलेक्सनलाई गाइनोसियम भनिन्छ। यसमा चारवटा कुरा हुन्छ, स्टाइल, स्टिग्मा, ओभरी र ओभ्युल। अब यहाँ हेर, यहाँनिर तिमीहरूले स्टाइल भन्ने कुरा देखिरहेको छौ। यो स्टाइल भनेको यो माथिको जुन भाग छ नि, यसलाई स्टाइल भनिन्छ। अब यहाँनिर के हुन्छ भने यहाँनिर तिमीहरूको पोलेन ग्रेन्सहरू आउँछ क्या यसरी, अनि यसले चाहिँ पोलेन ग्रेन्स हो त, ओके पोलेन ग्रेन्स हो भने इन्ट्री पोसिबल।
भनेर पोलेन ग्रेन्सले इन्ट्रीको बाटो दिन्छ हो। अब स्टिग्मा भनेको यो टाउको, यो माथिको जुन टाउको छ जहाँबाट इन्ट्री पाउँछ त्यसलाई के भनिन्छ? स्टिग्मा भनेर भनिन्छ। ओके, स्टिग्मा भयो। अर्को हुन्छ पोलेन ट्युब, अर्को हुन्छ ओभरी र ओभ्युल्स। ओभरी, अब यहाँ हेर, ओभरी र ओभ्युल्स। ओभरी भनेको यो होललाई चाहिँ ओभरी भनिन्छ, जहाँनिर यो अन्डाहरू छ यो अन्डालाई चाहिँ के भनिन्छ त? ओभ्युल भनेर भनिन्छ। ओके, यतिसम्म तिमीहरूलाई क्लियर छ?
Yes sir.
Okay, अब यहाँ अब जब एउटा पोलेन ग्रेन्स, एउटा होइन दुईवटा पोलेन ग्रेन्स जहिले पनि छिर्छ प्लान्टमा, फिमेलमा, हेर कसरी दुईवटा पोलेन ग्रेन्स आयो, दुईवटा पोलेन ग्रेन्स यो पोलेन यहाँ आउँछ, स्टिग्माले भन्छ ए पोलेन आयो हो छिर्न दे। अब यहाँबाट छिर्छ, दुईटा पोलेन ग्रेन्स छिर्छ, दुईटा स्पर्म छिरो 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 छिरो, यो बाटो हुँदै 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 जान्छ, यहाँबाट छिर्छ र यो माइक्रोपाइल भन्ने जुन छ यो माइक्रोपाइलबाट भित्र छिर्छ क्या, यो माइक्रोपाइलबाट यहाँ ओभ्युलमा भित्र छिर्छ। ओभ्युलमा भित्र छिरिसकेपछि के हुन्छ त? यहाँ हेर दुईटा स्पर्म छ, एउटा स्पर्म चाहिँ एक सेलसँग फर्टिलाइज हुन्छ। ओके, अब हुन त यिनीहरू सबै के हुन् त? त्यहाँभित्र भएको सेलहरू नै हुन्, एन्टिपोडल सेलहरू नै हुन्। एउटा चाहिँ एक सेलसँग फर्टिलाइज हुन्छ, अर्को चाहिँ दुईवटा सेलहरूसँग फर्टिलाइज हुन्छ। अब डबल फर्टिलाइजेसन भयो कि भएन हेर त, एउटा स्पर्मले एउटा एक सेलसँग फर्टिलाइज भयो, अर्को स्पर्मले दुईवटा सेलसँग फर्टिलाइज गर्यो, डबल फर्टिलाइजेसन भयो। अनि जुन चाहिँ एक सेलसँग फर्टिलाइज हुन्छ त्यसले जाइगोट बनाउँछ, जुन चाहिँ यो दुईटा पोलर न्युक्लियससँग फ्युज हुन्छ त्यसले एन्डोस्पर्म बनाउँछ। अब यहाँ ट्रिपल फ्युजन भयो। ट्रिपल फ्युजन किन? जाइगोटमा 2n छ क्रोमोजोम, एन्डोस्पर्म भन्छ यसलाई, अथवा ट्रिपल फ्युजनमा 3n छ क्या क्रोमोजोम, 3n हुन्छ, 3 पेयर हुन्छ। अब काम के हो त यो एन्डोस्पर्मको? एन्डोस्पर्मको काम भनेको चाहिँ सामान्यतः के हुन जान्छ भने हेर, जस्तै तिमीहरूले अन्डा देखाएको छौ, अन्डाको भित्री भागमा के हुन्छ? एउटा पहेँलो भाग हुन्छ भित्र, अनि बाहिर के हुन जान्छ? सेतो भाग हुन्छ। अन्डाको जुन पहेँलो भाग छ भित्रको त्यसलाई जाइगोट भन्न सक्छौ, र त्यो बाहिरको जुन भाग छ सेतो त्यसलाई एन्डोस्पर्म भन्न सक्छौ। एन्डोस्पर्म भनेको के हो त भन्दा त्यो जाइगोट जुन छ त्यो जाइगोटले त्यो एन्डोस्पर्म खान्छ क्या, जबसम्म त्यो वेल डेभलप्ड हुन सक्दैन, आफैले गर्न सक्दैन। जस्तै हेर त, जुन यो एउटा के भयो त? मकैको दाना भयो, यो भित्रको जाइगोट अथवा एम्ब्रायो भयो, यो बाहिरको के हो त? एन्डोस्पर्म हो। यो जाइगोटले चाहिँ यो एन्डोस्पर्म खाएर बाँच्ने हो क्या, यो खाएर बाँच्छ र पछि जर्मिनेट हुन जान्छ। ओके, कुरा बुझियो होला। अब एन्जियोस्पर्म पनि दुई प्रकारको छ, एउटा छ मोनोकोटिलेडन र अर्को छ डाइकोटिलेडन। मोनोकोटिलेडन भनेको चाहिँ एउटा सिङ्गल कोटिलेडन भएकोलाई मोनोकट भन्छौँ, डाइकट भनेको दुईटा कोटिलेडन भएकोलाई डाइकट भन्छौँ। जस्तै मकैको दानालाई तिमीहरूले दुईवटा बराबर भागमा बनाउन त सक्छौ तर गाह्रो छ नि, तर मटरको दाना चनाको दानालाई हेरेर दुईवटा बराबर भागमा यतिकै निकाल्न सक्छौ। एउटा डाइकट भयो, अर्को मोनोकट भयो। मोनोकोटिलेडन बोथ ल्यान्ड एन्ड वाटरमा पाइन्छ। यिनीहरूको फाइब्रस रुट सिस्टम हुन्छ, मेन कुरा यिनीहरूको फाइब्रस रुट हुन्छ, अर्कोको अभियसली ट्याप रुट हुन्छ, ठिक छ। अब स्टेम चाहिँ नन वुडी हुन्छ, नन वुडी भनेको त्यति दह्रो हुँदैन। जस्तै मकैको हेर त, तिमीहरूले एक किक हान्यो भने एकैचोटि भाँचिन्छ नि। र यिनीहरूमा चाहिँ नोड्स र इन्टरनोड्स हुन्छ। नोड्स भनेको जहाँबाट लिफ ग्रो गर्छ त्यसलाई नोड्स भनिन्छ। इन्टरनोड भनेको दुईवटा नोडहरू बिचको डिस्टान्सलाई इन्टरनोड भनेर भनिन्छ। अब यिनीहरूको लिभ्सहरू सामान्यतः प्यारलल भेनेसन हुन्छन्, भनेको हेर त यसरी प्यारलली आइरहेको छ नि, यिनीहरूको नसाहरू हो यो पत्ताको नसाहरू चाहिँ एउटा पोइन्टबाट सुरु हुन्छ अर्को पोइन्टमा गएर अन्त्य हुन्छ, यो भयो। र फ्लावर चाहिँ के हुन्छ? ट्राइमेरस। ट्राइमेरस भनेको तिनवटा यस्तो खालको के हुन्छ? पेटल हुन्छ क्या फ्लावरमा। ट्राइमेरस भनेको तिनवटा पेटल हुन्छ। यो रेटिकुलेट भेनेसन चाहिँ तिमीहरूको डाइकोटमा हुन्छ। डाइकोटमा यसरी एउटा मेन जान्छ भेन, अनि यहाँबाट अर्को सब भेनहरू निक्लिन्छ क्या, यसरी सब भेनहरू यसरी निक्लिँदै जान्छ, ठिक छ। डाइकोटमा त्यही हो। डोर्सो भेन्ट्रली फ्ल्याटन भनेको चाहिँ चेप्टो हुन्छ क्या, माथि र तलबाट यसरी थिचे जस्तो भन्छ यसलाई डोर्सो भेन्ट्रली फ्ल्याटन भनेको। डाइकोटमा ट्यापरुट हुन्छ, रेटिकुलेट भेनेसन हुन्छ। टेट्रामेरस र पेन्टामेरस। टेट्रामेरस भनेको के? चारवटा पेटल हुन सक्छ। पेन्टामेरस भनेको 5वटा पेटल हुन सक्छ। अब यहाँ जाइलेम र फ्लोएमको फिगर छ, not important right now कि हामीले यो एक्सप्लेनेसन गर्नु परोस्, यो इम्पोर्टेन्ट छैन कि यसको एक्सप्लेनेसन चाहियोस् है। यो चाहिँ पार्ट 1 भयो। यहाँनिर तिमीहरूलाई केही क्वेसन सोध्नु छ भने सोध त, यहाँनिर केही क्वेसन सोध्नु छ? यहाँनिरसम्म केही छ सोध्नु पर्ने?
सर, ट्र्याचियोफाइटालाई चाहिँ किन भास्कुलर क्रिप्टोगाम्स भनिन्छ?
अब पहिलो कुरा त क्रिप्टोग्याम्स भनेको के हो? जसले फुल बनाउन सक्दैन हो। हो, क्रिप्टोग्याम्स भनेको जसको फ्लावर हुँदैन। एउटा हुन्छ फेनेरोग्याम्स, अर्को हुन्छ क्रिप्टोग्याम्स।
Yes sir.
क्रिप्टोग्याम्सले फ्लावर बनाउन सक्दैन। अब भ्यास्कुलर भनेको चाहिँ यसमा जाइलेम र फ्लोएम हुन्छ क्या, बुझ्यौ? एउटा त जाइलेम र फ्लोएम हुन्छ र यिनीहरूलाई भ्यास्कुलर प्लान्ट्स किन भनिन्छ भन्दाखेरि यिनीहरूमा जाइलेम र फ्लोएम टिस्यु हुन्छ। यिनीहरूलाई क्रिप्टोग्याम्स किन भनिन्छ भन्दा यिनीहरूले फ्लावर प्रोड्युस गर्न सक्दैन, त्यही भएर यिनीहरूलाई भ्यास्कुलर क्रिप्टोग्याम्स भनिएको हो। ओके
Okay sir.
Okay, अरू केही क्वेसन?
तर अनि ट्र्याचियोफाइटाको एन्जियोस्पर्ममा त फ्लावरिङ प्लान्ट्स पनि हुन्छ त?
ए तपाईँले ट्रेचियोफाइटा भन्नु, मैले चाहिँ टेरिडोफाइटा भन्ने जस्तो सुने जस्तो। ओ ट्रेचियोफाइटा, तपाईँले टेरिडोफाइटा भन्ने जस्तो सुनेको छु मैले। ओके, जेनरली क्रिप्टोगेम्सहरू भनेको चाहिँ कस्तो हो भन्दाखेरि यिनीहरूले चाहिँ स्पोर्ट्सहरूद्वारा रिप्रोड्युस गर्छ। सरी मैले गल्ती बोलेको कि, स्पोर्ट्सहरूले रिप्रोड्युस गर्छ क्या। भनेपछि यहाँनिर कस्तो हुन जान्छ भन्दाखेरि अब हेर्नुहोस्, ट्र्याकियोफाइटालाई के भनिन्छ अरे? भ्यास्कुलर क्रिप्टोगेम्स भनेर भनिन्छ।
Yes sir.
ओहो, यो अलिकति गल्ती हुनसक्छ है। जेनरली क्रिप्टोगेम्सको अन्तर्गत एल्गी, ब्रायोफाइट र टेरिडोफाइट पर्छ। त्यही भएर क्वेसनले मैले भने नि टेरिडोफाइटा होला भनेर सोचिरहेको थिएँ मैले। फेरि क्रिप्टोगेम्स भनौँ भने त एल्गी, ब्रायोफाइटा र टेरिडोफाइटा सबै पर्छ नि त। सायद क्वेसनमा ट्रकियोफाइटा होइन टेरिडोफाइटा भन्न खोजेको होला।
Yes sir, Pteridophyta नै रहेछ, सरी।
राइट, म झन्डै बिग्रिहाल्यो नि यो कुरा। यिनीहरूले चाहिँ स्पोर्ट्सहरूद्वारा रिप्रोड्युस गर्छ क्या, फ्लावरिङ हुँदैन क्या यिनीहरूले फ्लावर प्रड्युस गरेर रिप्रोड्युस गर्ने होइन क्या। त्यही अघि मैले दिएकै एन्सर हो है त। ओके, अर्को अरू केही छ? मैले पठाएँ है। अब यसको हामीसँग पार्ट 2 पनि छ। जेनरली पार्ट 2 मा पनि मैले अलिकति के गरिदिएको छ भने तिमीहरूलाई पढ्नको लागि हो, थोरै हिस्ट्री राखिदिएको छ जस्ट फर you, तिमीहरूले यसो पढ्छौ हिस्ट्रीमा के रहेछ भनेर, र माथिकै कुरा अलिकति रिपिट गरिदिएको छ। अब यहाँनिर म भट्ट्याउने मात्रै हो, हेर अरू केही बुझाउनु पर्दैन, भट्ट्याउने मात्रै हो। यहाँबाट धेरै मार्क्सको क्वेसन पनि आउँदैन, खासै चाहिने कुरा पनि होइन। अब हेर, जेनेरली किङडम एनिमेलियामा तिमीहरूको फाइलम हुन्छ, सब फाइलम हुन्छ र क्लास हुन्छ। अब तिमीहरूको 9वटा फाइलम हुन्छ, Porifera, Coelenterata, Platyhelminthes, Nemathelminthes, Annelida, Arthropoda, Mollusca, Echinodermata र कोरडाटा भन्ने हुन्छ। यो 1 देखि 8 सम्म कोरडाटा बाहेककोमा चाहिँ भर्टिकल कलम हुँदैन, कोरडेटामा चाहिँ भर्टिकल कलम अथवा नोटोकर्ड हुन्छ। अब कोरडेटा पनि 4 प्रकारका हुन्छन्, हेमिकोडेटा, युरोकोडेटा, सेफलोकोडेटा र भर्टिब्राटा हो। अब हामीले हेमी, युरो, सेफालो यो पढ्नु पर्दैन, हामीले भर्टिब्राटा पढ्नुपर्छ। भर्टिब्राटामा चाहिँ हाम्रो पिसेस, एम्फिबिया, रेप्टिलिया, एप्स र मेमेलिया पर्ने हो। अरू त खासै केही पढ्नै पर्दैन हामीले। एनिमेलियामा चाहिँ हामीले फाइलम चाहिँ सबै हेर्नुपर्छ, सब फाइलम कोरडाटाको हेर्नु, सब फाइलममा कोरडेटाको हामीले हेर्छौँ, त्यसमा पनि भर्टिब्राटा मात्रै हेर्छौँ, भर्टिब्राटाको 5वटा क्लास पढ्ने हो। अब तिमीहरूलाई सोध्यो भने दुईवटा स्पर्म पोरिफेराको क्यारेक्टरिस्टिक्स लेख, नेमाथी हेल्मिन्थेसको क्यारेक्टरिस्टिक्सहरू लेख, यसरी सोधिन्छ है। अब आज जति मैले पढाउने भ्याए पढाएँ र बाँकी कुराहरू चाहिँ म तिमीहरूलाई आज होमवर्क दिन्छु र तिमीहरूलाई त्यसको नोट्सहरू बनाएर मलाई पठाउनुपर्छ है। जस्तै किनभने सजिलो छ नि त, गाह्रो छैन कि, त्यही भएर मैले तिमीहरूलाई यति होमवर्क गर्न दिएको।
पोरीफेरा भनेको चाहिँ पोर बियरिङ, पोर भनेको दुलो हुन्छ हो। अब ठुलो पोरलाई ओस्क्युलम भन्छ, सानो पोरलाई ओस्टिया भनेर भन्छ। यिनीहरूको बडी स्ट्रक्चर चाहिँ simple body with many pores हुन्छ, ट्रु टिस्यु अथवा ओर्गान्स भन्ने केही पनि हुँदैन। यिनीहरू सामान्यतः एक्वाटिक हुन्छ, सबैभन्दा तल चाहिँ बेसमा बसेको हुन्छ, भनेको यिनीहरू चाहिँ जेनरली हिन्डुल गर्न सक्दैन। यिनीहरूमा चाहिँ जेनरली खाने र फ्याँक्ने एउटै हो, भनेको यिनीहरूले खान्छन् र ओस्टिलमबाट जेनरली फ्याँक्ने काम गर्छन्। यिनीहरूको नर्भस सिस्टम हुँदैन, डाइजेस्टिभ सिस्टम त्यही हो, फुड खान्छन् भित्र अनि पानीद्वारा बाहिर फ्याँक्ने हो, जे जे एक्सक्रिसन गर्नुपर्ने छ बाहिर फ्याँक्छ। यिनीहरूको कुनै के हुँदैन त, नर्भस सिस्टम हुँदैन र यिनीहरूको वाटर ब्यालेन्स र वाटर एक्सपल्सन गर्ने यही ओस्टिया र ओस्टिलमले गर्छ। अब तिमीहरूले अरू कुराहरू पनि पढ्छौ, जस्तै अब यिनीहरूले चाहिँ यिनीहरूको रिप्रोडक्टिभ सिस्टम भनेको असेक्सुअल पनि हुन्छ, बडिङ भनेको एउटै प्लान्टबाट अर्को नयाँ प्लान्ट ग्रो भइरहेको हुन्छ भन्ने जस्तो। सेक्सुअलमा तिमीहरूको एक्स र स्पर्मद्वारा चाहिँ रिप्रोड्युस हुन्छ, केही छैन, एक्जाम्पल यहाँ दिएकै छ। अब यो फाइलम सिनाडेरिया भनेको सिमिलर तिमीहरूको सिलेन्ट्रेटा फाइलम हो है, सिनाडेरिया भनेको सिलेन्ट्रेटा हो। यिनीहरूको बडी भनेको रेडियल्ली सिमेट्रिकल हुन्छ। रेडियल्ली सिमेट्रिकल भनेको कस्तो भन्दाखेरि मानौँ यो एउटा सर्कल जस्तो भयो, यो सर्कल जस्तो भयो, यो सेन्टरबाट तिमीहरूले यसरी बराबरी काट्न सक्छौ क्या, यसलाई चाहिँ रेडियल्ली सिमेट्रिकल बडी भनेर सामान्यतया भन्छ। ओके, रेडियल्ली सिमेट्रिकल भन्छ है त। एकैछिन हजुर, म लिइरहेको छु अहिले, ए सकिन लागिसक्यो क्लास, ल ल ओके। अब यहाँनिर हेर है त, तिमीहरूको के छ त भन्दाखेरि रेडियल्ली सिमेट्रिकल भयो, हेबिटाट तिमीहरूको एक्वाटिक छ र रक्स अथवा फ्री स्विमिङ पनि हुनसक्छ। जस्तै हाइड्रा चाहिँ तिमीहरूको जमिनमै टाँसिएको हुन्छ, समुद्रको जमिनमा। जेलीफिसहरू चाहिँ के हुन्छ त, हिन्डुल गर्न सक्छ। यिनीहरूको डाइजेस्टिभ ट्र्याक्ट हुँदैन भनेको जुन एउटा ओपनिङ हुन्छ यिनीहरूको, ओपनिङले बोथ माउथ एन्ड एनस, खाने पनि त्यहीँबाट फ्याँक्ने पनि त्यहीँबाट। जेनरली यिनीहरूको नर्भस सिस्टम त्यस्तो वेल डेभलप्ड हुँदैन, नर्भस सिस्टम वेल डेभलप्ड हुँदैन, जस एउटा प्रकारको नर्भस सिस्टम हुन्छ। एक्सक्रेटरी सिस्टमको कुरा भइसक्यो, सर्कुलेटरी सिस्टम पनि हुँदैन। फिडिङ भनेको यिनीहरूको स्टिङ्गिङ सेल्स हुन्छ जसलाई चाहिँ नेमाटोसिस्ट भनिन्छ। जस्तै त टेन्टाकल्सहरू तिमीहरूले देख्छौ त, टेन्टाकल्सहरू जसलाई खानु पर्ने त्यसलाई ठ्वाप्प पक्रिन्छ, त्यसलाई पक्रेर के गरिन्छ, त्यसलाई मारिदिन्छ हो, त्यसबाट के निक्लिन्छ त, विष निक्लिन्छ नेमाटोसिस्टबाट, अनि त्यसलाई मारेर त्यसलाई खान्छ। यिनीहरूमा पनि बडिङ र एक्सटर्नल फर्टिलाइजेसन दुवै हुनसक्छ, जस्तै जेलीफिस, सी एनिमोनहरू भनेर। अब अर्को छ प्ल्याटीहेल्मिन्थेस। प्ल्याटीहेल्मिन्थेस चाहिँ तिमीहरूको यिनीहरूलाई फ्ल्याट वर्म्स भनेर पनि जेनरली भनिन्छ। यिनीहरू सामान्यतः प्यारासाइट्सहरू हुन्छन्, अरू अर्गानिजम्सहरूमा बसेर बाँच्छ। यिनीहरूमा चाहिँ फ्ल्याट हुन्छ र बाइल्याटरली सिमेट्रिकल हुन्छ, भनेको मानव यस्तो अर्गानिजम छ दुईवटा बराबर भागमा काट्न मिल्छ क्या, बाइल्याटरल सिमेट्री। यिनीहरू पानीमा पनि पाइन्छ अथवा जमिनमा पनि पाइन्छ। डाइजेस्टिभ सिस्टम त्यही हो, खाने त्यहीँबाट फ्याँक्ने त्यहीँबाट हो। नर्भस सिस्टम चाहिँ सिम्पल ब्रेन हुन्छ, ग्याङ्ग्लिया भन्छ यसलाई, एकदम सिम्पल ब्रेन, थोरै नर्भ्सहरू यसमा प्रेजेन्ट हुन्छ। एक्सक्रेटरी सिस्टम भनेको चाहिँ एकदम प्रोटोनेफ्रिडिया, नेफ्रिडिया भनेको चाहिँ कस्तो भन्दाखेरि तिमीहरूको जुन हाम्रोमा चाहिँ नेफ्रिडिया हुन्छ किडनीमा, छान्ने जस्तो क्या, जुन कुराहरू चाहिँ फ्याँक्न नमिल्ने हो त्यो माथि रहन्छ अथवा डह्रो डह्रो कुराहरू, अनि फ्याँक्न मिल्ने कुराहरू त तल पिसाब भएर जान्छ हो। एकदम पुरानो खालको किडनी हुन्छ, एकदम अन्डर डेभलप्ड किडनी हुन्छ। सर्कुलेटरी सिस्टम हुँदैन। प्रेडेटरी र स्क्याभेन्जिङ भनेको चाहिँ मारेर खान्छन् अथवा अरू अर्गानिजम्सहरूमा टाँसिन्छन्। रिप्रोडक्टिभ हर्मेफ्रोडाइटिक हुन्छ भनेको मेल र फिमेल एउटैमा प्रेजेन्ट हुन्छ। ओके, मेल र फिमेल एउटैमा हुन्छ हो। त्यसै गरी अर्को छ नेमाती हेल्मिन्थेस, नेमाटोड पनि भन्छ, राउन्ड वर्म भन्छ। यिनीहरूको बडी चाहिँ सिलिन्ड्रिकल हुन्छ, सिलिन्डर सोली जस्तो हुन्छ, बाइलेटरली सिमेट्रिकल हुन्छ। हेबिटाट भनेको यिनीहरूको सोइल पनि हो, फ्रेस वाटर पनि हो, मेरिन इन्भाइरोमेन्ट पनि हुन्छ। डाइजेस्टिभ सिस्टम भनेको कम्प्लिट हुन्छ, माउथ र एनस दुइटै प्रेजेन्ट हुन्छ। नर्भस सिस्टम त्यही ग्याङ्ग्लिया हुन्छ होइन। एक्सक्रेटरीमा एक्सक्रेटरी पोर रिमुभ वेस्ट, यिनीहरूको बडीमा चाहिँ एक्सक्रेटरी पोरहरू हुन्छ जसले चाहिँ के गरिदिन्छ त बाहिर फ्याँकिदिन्छ नचाहिने कुराहरू। सर्कुलेटरी सिस्टम हुँदैन। फिडिङ भनेको जेनरली प्रेडेटरी, कसैलाई मारेर प्यारासिटिक भनेको अरू अर्गानिजम्समा टाँसिएर, डिकम्पोजिङ भनेको डिकेइङ अर्गानिजम्सहरू खाएर। रिप्रोडक्सन सिमिलरली यिनीहरूको के हुन्छ त? यिनीहरूको चाहिँ सेक्सुअल रिप्रोडक्सन हुन जान्छ, राउन्ड होम हुकवर्महरू। अर्को छ मोलस्का। मोलस्का भन्दा अगाडि एनिलिडा आउनुपर्ने होला। ओके, एनिलिडा पढौँ है सुरुमा। एनिलिडालाई चाहिँ सेगमेन्टेड वर्म्स भनेर भनिन्छ। जस्तै तिमीहरूले एउटा गणेउलालाई निहालेर हेऱ्यौ भने एउटा गणेउला चाहिँ यो गणेउलामा यस्तो खालको कुरा हुन्छ नि, हो सेगमेन्ट हुन्छ र बाइलेटरली सिमेट्रिकल हुन्छ। हेबिटाट भनेको एक्वाटिक पनि हुनसक्छ अथवा जमिनमा पनि हुनसक्छ। डाइजेस्टिभ ट्र्याक्ट कम्प्लिट हुन्छ। त्यसै गरी यिनीहरूमा पनि ग्याङ्ग्लिया हुन्छ नर्भस सिस्टममा। एक्सक्रेटरी सिस्टममा नेफ्रिडिया हुन्छ, मैले भने छान्ने काम गर्छ यसले, किडनीको काम गर्यो यसले। Circulatory system close circulatory system हुन्छ। एकचोटि तिमीहरूले खोज, क्लोज सर्कुलेटरी सिस्टम र ओपन सर्कुलेटरी सिस्टमको डिफ्रेन्सेस के हो भनेर एकचोटि खोज्नु है। फिडिङ भनेको त्यही हो, प्रेडेटरी अरूलाई मारेर, हर्बिभोरस यसो केही खान्छन् यिनीहरूले पात सातहरू, फिल्टर फिडिङ। रिप्रोडक्टिभ हर्मेफ्रोडाइटिक पनि हुन्छ अथवा सेपरेट सेक्सेस भनेको जस्तै लिचहरूमा सेपरेट सेक्सेसहरू पनि हुनसक्छ। र यो अर्थवर्ममा चाहिँ जेनरली कस्तो हुनसक्छ त? हर्मेफ्रोडाइटिक हुनसक्छ। अब यो पछि आउँछ आर्थ्रोपोडा। आर्थ्रोपोडा भनेको चाहिँ सबै यो किरा फटेङ्ग्राहरू जति छन् यिनीहरू सबै आर्थ्रोपोडा हुन्। यिनीहरूको बडी सेगमेन्टेड हुन्छ, तिमीहरूले पढेको छौ, हेड, थोराक्स एन्ड एब्डोमिन। र जोइन्टेड एपेन्डेजेस, एपेन्डेजेस भनेको खुट्टाहरू। तिमीहरूले राम्ररी हेऱ्यौ भने हेर त खुट्टाहरू जोडिए जस्तो हुन्छ कि हुँदैन? एउटा खुट्टा यस्तो अनि यहाँ यस्तो अनि यहाँ यसरी जोडिएको खुट्टा हुन्छ। र एक्जो स्केलेटन हुन्छ। यो एक्जो सबैमा हुँदैन है एक्जो स्केलेटन, फेरि जस्तै पुतलीमा एक्जो स्केलेटन हुँदैन। एक्जो स्केलेटन भनेको जस्तै तिमीहरूले प्राउन देखाएको छौ, प्राउन तिनीहरूको बाहिर के हुन्छ त? एउटा कभरिङ, हार्ड कभरिङ हुन्छ क्याल्सियमले बनेको, जसले तिनीहरूलाई बचाउने काम गर्छ। डाइजेस्टिभ सिस्टममा माउथ, स्टमक, एनस सबै हुन्छ। नर्भस सिस्टम भनेको जेनरली नर्भ कोर्ड्स हुन्छ। एक्सक्रेटरी भनेको म्याल्पिजियन ट्युबुल्स अथवा नेफ्रिडिया हुन्छ। सर्कुलेटरी सिस्टम हुन्छ, हार्ट पनि हुन्छ यिनीहरूमा। अनि यिनीहरू मोस्टली सेक्सुअल रिप्रोडक्सन हुन्छ, सबै इन्सेक्ट, स्पाइडरहरू, सेन्टिपिड्सहरू जेनरली यो हुन्छ। अर्को छ मोलस्का। मोलस्का अथवा मोलस्कहरू भनेको चाहिँ यो एकदम सफ्ट एनिमल्सहरूलाई भनिन्छ। अब यिनीहरूको बडी स्ट्रक्चर सफ्ट हुन्छ, सबैमा हार्ड कभरिङ हुँदैन, जस्तै अक्टोपसमा हार्ड कभरिङ हुँदैन, स्नेलमा हुन्छ। एक्वाटिक पनि हुन्छ, टेरेस्ट्रियल पनि हुन्छ। जस्तै स्नेल तिमीहरूको एक्वाटिक पनि हुनसक्छ, टेरेस्ट्रियल पनि हुनसक्छ। कम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट हुन्छ, ग्याङ्ग्लिया हुन्छ, सिम्पल ब्रेन, नेफ्रिडिया किडनी हुन्छ एक्सक्रेटरीमा, circulatory system open circulatory system हुन्छ एन्ड ब्लड भेजल्सहरू यसमा प्रेजेन्ट हुन जान्छ। फिडिङ हर्बिभर कार्निभर दुइटै हुन्छ र रिप्रोडक्टिभ सेक्सुअल असेक्सुअल दुइटै हुन्छ, सरी सेक्सुअल हुन्छ। अब अर्को छ तिमीहरूको यहाँनिर इकाइनोडर्माटा। इकाइनोडर्माटा भन्ने बित्तिकै स्टारफिस हुन्छ। स्टारफिसमा चाहिँ रेडियल्ली सिमेट्रिकल हुन्छ, यो राम्रो छ क्या। अब यहाँ आएर स्टारफिस यस्तो हुन्छ, सरी भएन जाँदैछ, यस्तो हुन्छ। अब यहाँबाट डिभाइड गर्ने क्या, यसरी यसरी एउटा एउटा डिभाइड गर्न सकिन्छ नि त, यसलाई रेडियल्ली सिमेट्रिकल भन्छ क्या। र यिनीहरूको चाहिँ एन्डोस्केलेटन हुन्छ, भनेको यिनीहरूमा चाहिँ कभरिङ पनि हुन्छ। यिनीहरू जेनरली मरिन इन्भाइरोमेन्टमा बस्छन्। त्यसै गरी कम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट हुन्छ। नर्भस सिस्टममा नो सेन्ट्रलाइज ब्रेन, ब्रेन हुँदैन त्यस्तो, नर्भ रिङहरू हुन्छ। भास्कुलर सिस्टम हुन्छ, वाटर भ्यास्कुलर सिस्टम भनेको पानीभित्र आउने बाहिर जाने त्यो सिस्टम हुन्छ। सर्कुलेटरी सिस्टम हुँदैन। फिडिङहरू जेनरली हर्बिभरस हुन्छ, सेक्सुअल रिप्रोडक्सन सामान्यतया हुन्छ। अब अर्को फाइलम हुन्छ कोर्डेटा। कोर्डेटा भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यिनीहरूको चाहिँ डोर्सल नर्भ कोर्ड अथवा एक तरिकाले भर्टिब्रल कलम हुन्छ, ठिक छ। यिनीहरूको बडी सिमेट्रिकल हुन्छ र नोटोकर्ड हुन्छ। नोटोकर्ड भनेको एक तरिकाले भर्टिब्रल कलम अथवा स्पाइनल कर्ड भन्न सक्छौँ। हेबिटाट भनेको एक्वाटिक अथवा टेरेस्ट्रियल दुवै हुन्छ। कम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट हुन्छ। डोर्सल नर्भ कोर्ड अथवा नर्भस सिस्टम चाहिँ स्कलभित्र इन्क्लोज हुन्छ। एक्सक्रेटरीमा किडनी हुन्छ। सर्कुलेटरी सिस्टममा क्लोज सर्कुलेटरी सिस्टम हुन्छ जसमा हार्ट र ब्लड भेजल हुन्छ। हर्बिभर, कार्निभर, अम्निभर सबै हुन्छ। जेनरली सेक्सुअल रिप्रोडक्सन हुन्छ। अब फिसको बारे तिमीहरूलाई थाहा नै छ, माछाहरू स्ट्रिमलाइन्ड बडी हुन्छ भनेको तिमीहरूले नाउ देखाएको छौ, नाउ जस्तो बडी हुन्छ। स्केल्सले यिनीहरूको बडी कभर हुन्छ, पतला भनिन्छ नेपालीमा, हो त्यो पतलाले कभर भएको हुन्छ ताकि पानीले नभिजोस्। हेबिटाट एक्वाटिक फ्रेस वाटर हुनसक्छ। गिल्स हुन्छ ब्रिदिङ गर्नको लागि।
टु चेम्बर्ड हार्ट हुन्छ, कम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट हुन्छ, central nervous system with brain and spinal cord र kidney as an excretory system हुन जान्छ। यति पाँचवटा कुराहरू याद गरे पुग्छ क्या, तिनवटा प्रपर्टी लेख भन्दैला। एम्फिबिया भनेको चाहिँ बोथ ल्यान्ड एन्ड वाटरमा बस्ने, यिनीहरूको बडी स्ट्रक्चर मोइस्ट हुन्छ, स्मुथ स्किन हुन्छ, स्केल्स हुँदैन, एक्वाटिक टेरेस्ट्रियल दुइटै हुन्छ र पानी बच्चा जन्माउनको लागि चाहिँ वाटर चाहिन्छ। त्यही भएर तिमीहरूले पानी परेको बेला थाहा छ नि, धेरै भ्यागुता किन कराउँछ त भन्दा ब्रिडिङको लागि कराइरहेको छ। रेस्पिरेटरी सिस्टम भनेको जब अन्डाबाट लार्भा हुन्छ त्यति बेला गिल्स हुन्छ र ठुलो भइसकेपछि लङ्सबाट पनि ब्रिथ गर्न सक्छ, स्किनबाट पनि ब्रिथ गर्न सक्छ। थ्री चेम्बर हार्ट हुन्छ, क्लोज सर्कुलेटरी सिस्टम हुन्छ, कम्प्लिट डाइजेस्टिभ सिस्टम हुन्छ, नर्भस सिस्टम भनेको सेन्ट्रल नर्भस सिस्टम भइहाल्यो, एक्सक्रेटरी सिस्टममा किडनी भइहाल्छ, सेन्स राम्रो हुन्छ भनेको सेन्स गर्न सक्छ। रेप्टिलिया, रेप्टिलिया भनेको घस्रिने सरीसृप भनेर भन्छ हो। यिनीहरूको ड्राई स्केली स्किन हुन्छ भनेको अलिकति घोच्ने स्किन जस्तो हुन्छ, जस्तो तिमीले क्रोकोडाइलहरू देखाएको छौ नि, भित्तीहरू देखाएको छौ। जेनरली टेरेस्ट्रियल हुन्छ, कुनै कुनै एक्वाटिक पनि हुन्छ। अब यहाँबाट चाहिँ यिनीहरूले बल्ल सबै अर्गानिजम्स लङ्सबाट ब्रिदिङ गर्छ। थ्री चेम्बर हार्ट हुन्छ, क्लोज सर्कुलेटरी सिस्टम हुन्छ, कम्प्लिट डाइजेस्टिभ सिस्टम हुन्छ, nervous system central nervous system हुन्छ, एक्सक्रेटरी सिस्टममा किडनी हुन जान्छ हैन, यो हुन जान्छ। मुभमेन्ट भनेको खुट्टाले गर्छ। त्यसपछि आउँछ चरो। चरो भनेको तिमीहरूलाई थाहा नै छ बर्ड्स हो। यिनीहरूमा मेन भनेको तिमीहरूले याद गर्नुपर्ने के हो त भन्दाखेरि यिनीहरू कसरी उड्न सक्छन् त भन्ने कुरा सोधिन सक्छ। यिनीहरू कसरी उड्न सक्छन् त, यिनीहरूमा के हुन्छ जसको कारण उड्न सक्छ? न्युमेटिक के हुन्छ, बोन्स हुन्छ। यसलाई के भनिन्छ? न्युमेटिक बोन्स, PNUMATIC। जुन यिनीहरूको छातीमा हुने हड्डी हुन्छ यसलाई न्युमेटिक बोन्स भनिन्छ, जुन चाहिँ के हुन्छ त अलिकति हलुका हुन्छ, जस कारण यिनीहरू उड्न सक्छ। यिनीहरूले लङ्सले ब्रिदिङ गर्ने हो, फोर चेम्बर हार्ट हुन्छ, कम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट हुन्छ, किडनी हुन्छ, भिजन राम्रो हुन्छ, दुईटा खुट्टा हुन्छ, यही त हुने कुरा होइन। अन्डा पार्छ हो, अन्डा पार्ने हुन्छ। अर्को छ म्यामेलिया। म्यामेलियामा त्यो लेख्न सकिहाल्छ, रौँ हुनुहुन्छ, म्यामरी ग्ल्यान्ड्सहरू हुन्छ यङ वानलाई फिड गर्नको लागि, डाइरेक्ट बर्थ दिन्छ, किडनी हुन्छ, वेल डेभलप्ड सेन्स अर्गान्स हुन्छ। अब कहाँनिरको अर्गानिजम छ त्यही अनुसार, जस्तै वेलको माछा जस्तै भएको हुन्छ, मान्छेको खुट्टा हुन्छ, गाईको चारवटा खुट्टा हुन्छ, त्यही अनुसार ब्रेन एकदम धेरै डेभलप्ड हुन्छ र सेन्ट्रल नर्भस सिस्टमहरू जेनरली डेभलप भएको हुन्छ। तिमीहरूले यो नोट पढ्यौ भने नि तिमीहरूलाई एक्जामको लागि एकदम फाइदा हुन्छ। म तिमीहरूलाई ओल्ड क्वेसनहरू पनि पठाइदिन्छु कि त्यहाँ तिमीहरू चेक गर, यहाँबाट तिमीहरूले अनि आनन्दले क्वेसन गर्न सक्छौ। अलिकति किताबको कुराहरू पनि पढ। र मैले तिमीहरूलाई एउटा नोट दुईटा नोट पठाइदिएको छ, एउटा नेपालीमा एउटा इङ्ग्लिसमा।